नमस्ते। अखिल असम गोर्खा छात्र सङ्घ सापेखाटी आञ्चलिक समितिको आज एउटा जरुरी सापेखाटी आञ्चलिकको अफिसमा एउटा जरुरी सभा भएर गएको छ र यस सभाको सर्वसम्मतिको साथमा हामीहरूले घोडाजान शाखा गोर्खा छात्र सङ्घको मूल सचिव सुमित गुरुङज्यूलाई हामीहरूले सापेखाटी आञ्चलिक समितिको अफिस सेक्रेटरीको दायित्व दिएको छ र आगामी दिनमा सुमित गुरुङले उहाँको बलिष्ठ नेतृत्वले सापेखाटी अन्तर्गत जम्मै गोर्खा जातिको लागि उहाँले सङ्ग्राम गरेर जान्छ भन्ने आशा राख्दैछु। र साथै हामीहरूले परवर्ती समयमा घोडाजान शाखा समितिको नवीकरणको सभा पनि हामीहरूले परवर्ती समयमा हामी घोषणा गर्छौँ र जम्मैलाई हामी धन्यवाद दिँदै आजको यस प्रेस मिट यतिमै टुङ्गाएको छु।
गोर्खा युट्युबको माध्यमबाट सदौ असम गोर्खा छात्र सन्था सापेखाटी आञ्चलिकको आज एक्जिक्युटिभ मिटिङ भएको थियो। त्यो मिटिङमा आज सापेखाटी आञ्चलिकको अफिस सेक्रेटरी सुमित गुरुङलाई दायित्व दिएको छ। म सुनारी आञ्चलिक तर्फबाट आज सुमित गुरुङलाई आन्तरिक शुभेच्छा ज्ञापन गर्दैछु।
आज जुन चाहिँ अफिस सेक्रेटरीको दायित्व तपाईँले भेट्नुभयो, कस्तो अनुभव?
धेरै नै खुसी लागेको छ। विशेष गरेर म सदौ असम गोर्खा छात्र सङ्घ सापेखाटी आञ्चलिकको समितिको सभापति, सम्पादक लगायत सबै कर्मकर्ताहरूलाई म विशेष गरेर धन्यवाद ज्ञापन गर्दैछु। जिहेतु मलाई आज सापेखाटी आञ्चलिकमा एउटा पद दिनुभएको लागि म हजुरहरूलाई धेरै धन्यवाद ज्ञापन गर्दैछु हृदयबाट। र जुन चाहिँ मलाई सापेखाटी आञ्चलिकको अफिस सेक्रेटरीको दायित्व दिनुभएको छ, जाते भविष्यमा जसरी मैले मेरो घोडाजान शाखालाई आगे बढाएर लाँदै थिएँ, त्यसरी नै म घोडाजान शाखा लगायत जम्मै सापेखाटी आञ्चलिकलाई आगन्तुक दिनहरूमा आगे बढाएर लान्छु भन्दै म आशा गर्दैछु।